हेर, गाउँको बाटो यस्तो यही।
ल 3, 2, 1, let's go.
हाम्रो मामाले कुरिराख्नु भएको छ। हामी अब बिना लाइसेन्स आएको छौँ, उहाँ हेर्न सक्नुहुन्छ। नमस्ते मामा।
Are you sure about that?
जलवा है हमारा यहाँ।
अब चाहिँ हामीले यो अटोलाई चाहिँ ओभरटेक हान्ने सोचेको छौँ होइन। ल गाउँको हालत चाहिँ यो हालतलाई छोड्नु, यो हालतलाई हेर्नु कि मजा लाग्छ नि त। यो हाय। So what's up guys, what's up unboxing 94 होइन। आज चाहिँ हाम्रो यो फर्स्ट भ्लग हो, कस्तो छ हजुरले प्लिज भनिदिनु होला। र यी हाम्रो चाहिँ जाँदैछौँ हाम्रो घर, ल अब जाऊँ हो कि नै। अनि यो चाहिँ हाम्रो बुड्डी बजार, यता चाहिँ हजुरले चाहिँ भ्लग कस्तो छ प्लिज भनिदिनु होला। यी हाम्रो यो हाम्रो गजाडी भाइ।
फाइनली हामी चाहिँ आफ्नो इन्ट्रो सुट गरेर अब बाइक लिएर अब घरतिर हिँडिसकेको छ। बिचमा कुनै कमेडी सिन अब सिन भयो भने हजुरलाई हामीलाई देखाउने छु। अब मौसमले पनि च्यालेन्ज दिइरहेको थियो, किन पानी पर्ला झैँ त भइरहेको थियो, त्यही पनि हामी गएका थियौँ। हेर्नुहुन्छ बादलहरू कस्तो थियो, बादल र धान हेर्नु न हजुरले एकचोटि कति हरियाली थियो बहुत। अब धान काट्ने बेला पनि हुँदैछ 2 महिनापछि।
मुला ऊ त्यहाँको भ्यू क्याप्चर गर्ने हो क्या, त्यसले चाहिँ क्या हेर गाउँको बाटो यस्तो यही।
बाटो हेर्नु न हजुरले कस्तो थियो हाम्रो बाटो जाने। एक दिन पनि भएको थिएन, एक दिनमा कति फोहोर भएको थियो मेरो बाइक। यो अघि जान घरभन्दा अघि जानुभन्दा मैले धोएर गएको थिएँ होइन बाइक, बहुत फोहोर भएको थियो क्या बाइक। त्यही पनि गाउँको बाटो यस्तै छ क्या नि, बाइक फोहोर भइहाल्छ एक दुई दिनमै।
3, 2, 1, let's go, baby.
पछि चाहिँ हामीले अब आफ्नो घरको दोकानको लागि सामान किन्न जाँदै थियौँ होइन। अब त्यो सिन चाहिँ मसँग डिलिट भएछ एडिट गर्दा गर्दै हो किन, त्यो सिन चाहिँ मसँग अहिले छैन। सामान किनेपछिको सिन छ, यो सामान किनेको पछिको सिन दुबियाको सिन होइन। यहाँ अब यहाँबाट दुबियाको जङ्गलमा गइन्छ हामी। हजुरलाई कसलाई थाहा छ यहाँ अब के भएको थियो भन्ने, अहिले त्यो ठाउँमा आएपछि म देखाइदिउँ हजुरलाई स्क्रिनमा हो किन। सामान के के किनेको थियौँ हामीले अहिले देखाइदिन्छौँ है, याद छ हजुरले स्क्रिनमा नि हेर्न सक्नुहुन्छ होइन हामीले के देखेको भन्ने। अहिले त भन्न सक्दैन होइन, डर लाग्छ मलाई, यही जङ्गलमा हो कि देखेको। अब हामीले अब यसमा जङ्गलमा त अब स्पिडोमिटर हेरिसक्नुहुन्छ, 60मा थियो हाम्रो स्पिडोमिटर। हामी त के भन्ने, मैले चलाएको थिएँ बाइक होइन। यसले त मस्त भ्लगिङ गर्दै बसेको थियो। हाम्रो भ्लग कस्तो लाग्छ प्लिज भनिदिनु होला। अब नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है च्यानललाई।
ऊ यहाँ हो कि रुकै सोलो गर है, यी हरियो खिचिदिउँ कि अनि। यी हामीलाई चाहिँ यहाँ बिचमा रोकेको थियौँ नि, हजुरलाई भनिदिनु मैले दोकानमा सामान किने, के के हो भनिदेऊ है। यी च्याउ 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 च्याउ, अनि यता यहाँ लिचीहरू के के छ, यता चाहिँ रक्सीहरूको फ्लेभर छन् होइन। अनि ल अब चाहिँ फेरि जाऊँ, कस्तो छ भ्यूहरू हजुरले भन्नु। सब चस्मा उहाँ हामीलाई कुरिरहेको छ पुलिसले चाहिँ, मामाले चाहिँ कुरिराख्नु भएको उहाँ हेर्न सक्नुहुन्छ हजुरले। ल हाम्रो मामाले कुरिराख्नु भएको छ, हामी अब बिना लाइसेन्स आएको छौँ, उहाँ हेर्न सक्नुहुन्छ। मामाले चाहिँ यहाँ कुरिराख्नु भएको छ हामीलाई। नमस्ते मामा। मामाले हाम्रो लाइसेन्स हेर्नुभएको छ, अब थिएन होइन। ल फाइनली हामी रनगाइनी पुगिसकेका छौँ र बिचमा चाहिँ पानी परेको थियो, त्यो चाहिँ सरी देखाउन सकेन है, अलि ठुलै नभनौँ ठिक सिमसिमै परिरहेको थियो। अनि रनगाइनी पुगिसक्यौँ। अनि यो चाहिँ हाम्रो खानपान ठाउँ हो, खानपान टङ्की हो, हो कि नै रनगाईको चाहिँ। अनि यहाँ चाहिँ दुई दुईवटा स्कुल छ, रनगाई स्कुल। अनि यो चाहिँ नयाँ स्कुल हो। अनि पछि पुरानो नै अलि अगाडि छ, त्यो चाहिँ अहिले भत्किसकेको छन्। यी हेर्न सक्नुहुन्छ पुरानो नै यही हो। अनि ल अब अगाडि जाऊँ। हरियो जस्तो हामी यहाँ देख्यौँ त्यस्तो देखेको छैन क्या मा।
अब यसपछि चाहिँ हामी अब घरतिर लागिसकेका छौँ। घर जाने बाटो चाहिँ दुईवटा रहेको छ, लेफ्ट एन्ड राइट। हाम्रो चाहिँ लेफ्टबाट जाने हो कि अब बिचमा तालहरू पनि छ, यो जाने बाटोतिर ताल पनि देखाउनु छ होइन। अब कस्तो छ हजुरलाई भन्नु, फास्ट फरवर्ड पनि गरेको हो कि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ताल। अब देखाएन क्यामेराम्यान अब गवाए। यो चाहिँ हाम्रो मन्दिर हेर्ने बहुत राम्रो छ मन्दिर पनि होइन। यो चाहिँ हाम्रो चौतारा हो, सानो चौतारा। यसपछि अघि बढौँ भनेपछि अफरोड छ। यसपछि गाउँको बाटो हजुरलाई थाहै छ कस्तो हुन्छ हो कि।
यो चाहिँ नेक्स्ट अफरोड हो। अनि गाउँको मान्छेहरू पनि हिँडिरहेका छन् बाइकमा चाहिँ। अनि गाउँमा चाहिँ बाइक नआउनु त कुरै भएन। अनि प्लस हाम्रो हेर्न सक्नुहुन्छ कति खतरनाक अफरोड के अरे सरी हिलो छ। अनि भर्खर बाइक धोएर लिएर आएको, फोहोर भइहाल्यो।
हो कि नै। अनि हजुरले नि हेर्न सक्नुहुन्छ साइड साइडमा कति हरियाली छ, पानी परेर नि, हो कि नै। अनि चराहरूको नि आवाज आइरहेको छ, सुन्न सक्नुहुन्छ। अनि अफरोड चाहिँ बहुत खतरनाक छ है। अनि बाइक चाहिँ एक दुईचोटि फिस्लेको पनि थियो, हामीले सम्हालेको।
लङ टाइम पछि अब हामी गाउँको सबैभन्दा उकालो ठाउँमा आइसकेको छौँ। बहुत उकालो थियो होइन। अब अगाडि देखिसक्नुहुन्छ। अब हजुरको घर गाउँ वरिपरि नि यस्तै हरियाली छ भने भन्नु होला। अब यो यसमा अब हल्का बाइक चिप्लिएको पनि थियो होइन। अब चिप्लिएको के भने अब हल्का पल्ट्यो, अब त्यो फोटो खिच्न पाइएन किनभने मन आत्तिन्छ नि लोटेपछि त होइन। अब यस्तो उकालो थियो, अब कति डिग्री उकालो छ त्यो अगाडि हेर्नु। यो चाहिँ अब कति डिग्रीको हामीले नाप्न भ्याइएन। अब बाइक यहीँ चिप्लेको थियो होइन। अब बाटो पनि हेर्नु न हजुरले, अब स्क्रिनमा देखाइदिउँला फोटो। ट्र्याक्टरहरू हिँडेर कस्तो पारेका थिए बाटो, अब लोट्यो केही भएन, अब छोड्दै नेक्स्ट टाइममा सुधार हुन्छ। अब
गइसक्यो। हाम्रो चाहिँ यहाँ सानो एक्सिडेन्ट भएको छ, खस्यो क्या झिक्केर। यहाँ यस्तो बाटो हेर्नु यस्तो छ, अनि पछि नखसोस् त। यो हेर्न सकिन्छ बाटो पुरा सिधा छ है। यहाँ चाहिँ ट्र्याक्टरहरू उसरी हिँड्ने बाटो, यो चाहिँ बाइकहरू चाहिँ होइन। अनि यति नै भयो कि हाम्रो यो सामान्य खस्यो झुक्केर चाहिँ। यहाँ अब यस्तोमा चढ्यो, अनि पछि बाइक स्लिप भयो, पानी पनि परिरहेको थियो, त्यही भएर नि बाइक स्लिप भयो। यी यता चाहिँ हाम्रो जङ्गल हल्का फुल्का चाहिँ डढेला छौँ, त्यो चाहिँ गयो अगाडि आउँदैछ, ऊ त्यहाँ आइसकेको छ। हाम्रो चाहिँ एक्सिडेन्ट भयो र हामी सामान लिएर माथि जाँदैछौँ। बाइक चाहिँ हामीले माथि राखिसकेको थियौँ, ऊ हामीले सामान बोकेर जाँदैछौँ, हो कि नै। जङ्गल फेरि राम्रो छ भ्यू पनि। अगाडि एउटा बाख्राहरू नि आउँदैछन्, रुक्ने म पछि मिल्छु। ल अब घरतिर लागौँ। यी हाम्रो बाख्रा चराउन आएको हुनुहुन्छ आन्टीहरू। ल फाइनली
बाइक जर्नी पछि हामी आफ्नो गाउँ पुगिसक्यौँ।
यी हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सबभन्दा सुरुको घर, फार्म जे भन्ने भन्न सक्नुहुन्छ हजुरले चाहिँ। यी हेर्न सक्नुहुन्छ कति राम्रो छ भाइबहरू नि। चराहरूको नि आवाज आएको छ, हजुरले सुन्न सक्नुहुन्छ। यस्तो राम्रो भाइब। यी गाउँको टोयलेट चाहिँ यस्तै बाहिर हुन्छ, अब सहरको टोयलेट त भित्रै हुन्छ नि, अब यहाँ गाउँको चाहिँ यस्तै बाहिर टाढा हुन्छ क्या। ल अब हजुर चाहिँ सिधै हामी घर पुगेपछि मिल्छौँ है, घरको अलिकति तल्लो मिल्छौँ है।
यो चाहिँ हाम्रो घरतिर खेतहरू हुन्, यो हाम्रो पहिले हुन्थ्यो, हामीले बेचेर होइन। कति राम्रा खेतहरू छन् होइन। अब धान रोप्ने बेला गाउँको यस्तै हो।
ल अब फाइनली नि हामी घर आइसकेको छौँ होइन। अनि सामान झार्छौँ, यसो बस्छौँ र हजुरलाई चाहिँ घर होम टुर दिन्छौँ। यी हाम्रो घर चाहिँ यही हाम्रो घर हेर्न सक्नुहुन्छ। अगाडि एउटा बुवा आउँदै हुन्छ। ल अब हामी सामान झराउन मिल्छ।
यो चाहिँ हाम्रो घरको टुर हो होइन। यो हाम्रो बन्न थालेको टोइलेट कस्तो छ भनिदिनु ल। अब त्यसपछि अघि बढेपछि हाम्रो चाहिँ यो भैँसी राख्ने ठाउँ, त्यस अगाडि बढेपछि हाम्रो बाइक यसमा आएको थियौँ, त्यो चाहिँ साइडमा छ नि यो हाम्रो दोकान। यसैको लागि हामीले सामान ल्याएको हो किन कस्तो छ दोकान सानै छ। अब यो चाहिँ हाम्रो कुखुराको सरी बाख्राको फार्म। यो चाहिँ हाम्रो भित्र भान्सा त्यो अगाडिको यो बस्ने ठाउँ अब यस्तै छ। यो चाहिँ साइडमा भाँडा माझ्ने ठाउँ, त्यहाँ बुवा तरकारी हामीलाई बुवा हामीलाई तरकारी टिप्दै हुनुहुन्छ।
ल अब चाहिँ मैले घर देखाइसकेँ र हाम्रो पछाडिको खेत पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबै खेतहरू हरियाली कति राम्रो देखेको छ होइन। अनि यहीँ यता चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो देखेको छ, हरियाली हरियाली। यी हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यस्तै छ। अब गाउँको घर कस्तो हुन्छ र माटोले बनाएको, माटो टिन अब यस्तै हो। अनि पछि यता चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो हरियाली हरियाली छ। हामी चाहिँ घरतिर लाग्यौँ है। अनि 1.5-2 घन्टा चाहिँ बस्यौँ घर, किनभने पानी परेको छ। अझै रोड नि हेर्न सक्छ अगाडि यस्तो पानी पानी परे जस्तो, सरी पानी परेकै हो, पानी परे जस्तो नै पानी चाहिँ परेको छ र हिलो नि छ बाटो। अहिले धार्दै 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 जाँदैछौँ। यी अघिको बाटो आइयो हामी।
ओह्रालो
अघिको हजुरले भिडियो हेर्नु होला नि के भएको थियो, त्यही भएर धार्दै धार्दै गइन्छ है।
यहाँ पनि यस्तै छ हालत। यो चाहिँ अघि हाम्रो मैले भनेको थिएँ नि उकालो बाटो, त्यही अब ओह्रालो बाटो। अब यहाँ चाहिँ अब बहुत ओह्रालो छ कि, ओह्रालो पनि कस्तो भने गाह्रो छ कि ह्यान्डल समात्नै, किनभने खुट्टाको ब्रेक लाउनु भने अगाडिको डिसब्यालेन्स हुन्छ। त्यसको साथ मैले अगाडिको ब्रेक क्लच ल्याउँदै अगाडिको ब्रेक हान्दै गरेको थिएँ। अब त्यो मात्र देखिन्न, क्यामेरा देखिन्न, बहुत गाह्रो थियो क्या बाइक चलाउनु नि। अब अलि एक्सपर्ट चाहिन्छ क्या। बाटो हेर्नु न कस्तो थियो। अब नि अलि गइयो राम्रोसित सेफ जर्नी भन्नु ल, बाई बाई।
ल अनि हामी चाहिँ अब आधी बाटो लगभग आइसकेको छौँ। अनि हल्का चाहिँ देखाएको थिएनौँ किनभने अब धेरै नि अब त्यस्तै हो अफ रोडहरू तपाईँलाई मैले जाने बेला देखाइदिइसकेँ, त्यही भएर त्यस्तो अहिले धेरै देखाएको छैन। आउनेलाई अब हजुरले चाहिँ टाइम ल्याप्स देख्नुहुन्छ, आउँदा नि त्यो टाइम ल्याप्सै थियो, त्यही पनि हजुरले हेर्नु होला। I hope हजुरले नि भिडियो नि इन्जोय गर्नु होला, इन्जोय गर्नु होला र यहाँसम्म हेर्नु भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो भिडियोको लागि गोल हो कति हो, कति 50 लाइक गोल है।
50।
ल हेरौँ कम्प्लिट हुन्छ कि नै, कति दिनमा कम्प्लिट हुन्छ हेरौँ है।
50 लाइक गोल कम्प्लिट हुँदा बित्तिकै हामीले चाहिँ नेक्स्ट पार्ट बनाउने छौँ, कोही घुम्न गएको है। लगभग अब हाम्रो घरतिर घुम्ने बाटोहरू छ, ठाउँहरू छ मतलब होइन, त्यहीँ गएको चाहिँ हामीले भिडियो बनाउने सोचेको छौँ। अब कस्तो हुन्छ हेरौँ, कति दिनमा हजुरले कम्प्लिट गर्न सक्नुहुन्छ। अनि प्लिज कम्प्लिट गरिदिनु होला 50 लाइक गोल, धेरै पनि छैन। अनि सब्सक्राइब पनि गरिदिनु होला। र अनि ल यो हेर्न सक्नुहुन्छ हजुरले, नेचर नि राम्रो छ, आवाज चराहरूको आवाज, यी अफरोड हाम्रो सस्ता अफरोड भन्नु जुन नर्मल गाडीले गरिदिन्छ, सस्ता नभनौँ सस्ता नि, अब ठिक ठिकै के मिडियम अफरोड छ अहिले चाहिँ बनाऊँ न भनेर। अनि धेरै भयो भिडियो नराखेको हाम्रो च्यानलमा चाहिँ। फर्स्ट भिडियो हजुरले स्क्रिनमा नै हेर्न सक्नुहुन्छ कति दिन भयो, लगभग मेबी 2 महिनादेखि 3 महिना भयो होला है। हेर्नु अफरोड हेर्नु, यो सिर्फ ट्र्याक्टर हिँडेर है। अझ हाम्रो गाउँतिरको हजुरले होम टुर नि कस्तो छ प्लिज भनिदिनु होला कमेन्ट गरेर। अनि ब्लग नि कस्तो छ भनिदिनु होला। यो चाहिँ हाम्रो फर्स्ट ब्लग हो, प्लिज कस्तो छ भनेर भनिदिनु होला है। केही मिस्टेक भयो भने हजुरले कमेन्टमा भनिदिन सक्नुहुन्छ यस्तो यस्तो भनेर। हामी चाहिँ नेक्स्टचोटि चाहिँ राम्रो गर्नेछौँ।
हामी चाहिँ घर फर्किन थालेको होइन। अब धानहरू हेर्नै सक्नुहुन्छ हजुरले कस्तो थियो। धान अब फल्ने बेला नि काट्ने बेला नि हुन्छ 1-2 महिनापछि। उतातिर चाहिँ घाम लागेको थियो होइन, यतातिर चाहिँ पानी आएको थियो, इन्डियातिर घाम लागेको थियो, यता पानी आएको थियो होइन। अब इन्जोय गर्नु अब यस्तै लाइफ कस्तो छ ब्लग भनिदिनु होला होइन।
अनि लाइक सब्सक्राइब नि गरिदिनु होला हजुरहरूले चाहिँ प्लिज यो भिडियोको 50 लाइक गोल र सब्सक्राइब नि गरिदिनु होला, नयाँ हुन्छ भने कमेन्ट नि गरिदिनु है कस्तो छ भनेर ब्लग। चाहिँ हामीले यो अटोलाई चाहिँ ओभरटेक हान्ने सोचेछौँ होइन। ल हल्का हेर्नु डिस्टेन्स नि छ ठिकै। ल भाइ चल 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 चल, ए यो नसै गरिराखेको छ। ए ल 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 ओभरटेक हान्दै भाइ, 30को स्पिड छ, हेरौँ हानिन्छ कि नै।
अगाडि जान्दैन।
हानिरहेको छ। अब हल्का बाटो नि खाली छैन त्यही भएर नि हो। यता चाहिँ अब रन्क्यो केटा। आहा आइ आइ आइ। तर सानो सानो बाढी आयो, त्यस्तो ठुलो नि बाढी आएको छैन। यो पानी चाहिँ कहाँ देखाउँछ अहिले म हजुरलाई देखाइदिन्छु। हजुरलाई थाहै होला पुलचोक भन्ने, अब जे मेरो घरतिरको अब उहाँहरूलाई थाहा।
यो भन्ने हाम्रो तपाईँको गुरुङ खोला हो।
यी गुडुङ खोला, यही गुडुङ खोला यसलाई भन्छ है। ल अब चलो भाइ, अब हेर्नु कसरी 60को स्पिडमा पुग्छ। ल ल केटा 60को स्पिडमा हेर्नु हेर्नु, ए 40को स्पिडमा छ। यहाँ चाहिँ हामीले एउटा चिज स्क्रिनमा हेर्न सकिन्छ के देखेको भनेर, यहीँ उदी देखेको है। त्यो चाहिँ हजुरले पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ भने। ल अब हल्का अगाडि देखाउँला। यहाँ डाक्टर पानी त्यस्तो पानी छ यार,
पानी
पानी छेपेर जान्छ बाइकको लागि त्यस्तो छ, झन् देखेपछि झन् छेपिदिन्छ नि यार। यता चाहिँ घरहरू छ, अब गाउँको हालत यो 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 हालतलाई छोड्नु, यो हालतलाई हेर्नु, यो के मजा लाग्छ नि त। यो आइ हाय आइ हाय। ल अब एन्डिङ घर पुग्न लागिसक्यौँ।
धेरै छन् बुढा बाटो त।
छ न छ, तर पनि धेरै छैन।
र अब हामी चाहिँ भिडियोको एन्डिङतिर पुग्न थालिसकेको छौँ। अब भ्लग कस्तो छ अब प्लिज भनिदिनु होला। अब त्यही पनि फर्स्ट मसँग थियो, फर्स्ट भ्लग हो, केही गल्ती भयो भने, केही हल्का यताउति भयो भने, देखाउन गल्ती भयो भने भनिदिनु होला होइन। अब प्लिज कमेन्ट गरेर पनि भनिदिनु होला। अपलोड पनि उस्तै थियो। अब हामी झन् नि पानीमा चाँडै आएन, मेरो त नि पानीमा रोजिन त पानी आएको होइन, यता त आएको थिएन जस्तो लाग्थ्यो। यता पनि उस्तै बाटो छ, यताको बाटो हेर्नु न हिलो कस्तो छ। अब यहाँ पनि अब स्लो स्लो चलाउनु पर्छ ल, के गर्ने अब यस्तै छ जिन्दगी। हजुर पनि यस गर्नु, हामीलाई नि यस दिनु, लाइक सब्सक्राइब गरेर कमेन्ट गर्नु होला है। हजुर नि अब यहाँ टोटल टाइम हेर्नुहुन्छ, हामीले एडिट गरेको होइन, भोइस यो हो टाइम बाई टाइम एडिट गरेको। हजुर स्क्रिनमा हेर्न सक्नुहुन्छ कति कति टाइम लाग्यो भने क्यापकट।
फाइनली हामी चाहिँ घर नजिकै आइसकेको छौँ। यता चाहिँ फुटबल मात्र त खेल्न मिल्दैन नि त। यी हेर्नु नि ल, भलिबल, फुटबल, क्रिकेट जे जे खेल्यो नि भयो खेलिन्छ जे। अनि ल, अनि हामीले चाहिँ भिडियो चाहिँ यहीँबाट स्टार्ट गरेको, यति नजिकै यो धेरै छैन। अब कति अरे अगाडि अलि अगाडिबाट भिडियो स्टार्ट गरेको चाहिँ यति नै हामीले भिडियो स्टार्ट गरेको टक्क यस्तै गरेर स्टार्ट गरेको। अब यस्तै गरेर नि एन्डिङ हान्ने बेला आइसकेको छ।
आजको लागि यति नै। भ्लग राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला। अब यहाँ छ thank you. हजुरलाई भ्लग राम्रो लाग्यो भने दिनुहुन्छ। नेक्स्ट भ्लग हेर्नु छ भने जल्दी से जल्दी 24।
मेरो दोस्त गाइज, मेरो साथीहरू यहाँ आएछन्, हेर्नु त। ओए साथी, कहाँ आइदिएको यार?
अरे पछि पछि आउँछ।
हँ?
पछि पछि ल बाई। ल हामी नेक्स्ट भिडियोको लागि 50 like. Thank you, bye, good bye.
Okay, let's go, bye.